सशस्त्र जनयुद्धकालमा प्रचण्डको निकटस्थ रहेर सल्लाह दिने र कठिन अवस्थामा काँध थापेर सहयात्रा गरेका जनार्दन शर्मा अन्तत माओवादीबाट अलग भएका छन्। माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादी लगायत 8 दललाई एकीकरण गर्दै नयाँ शक्ति बनाउने निश्चित भएसँगै माओवादी केन्द्र औपचारिक रूपमा फुटेको छ। माओवादीभित्र नेतृत्व हस्तान्तरण र पार्टी पुनर्गठनका लागि लगातार आवाज उठाइरहेका जनार्दन शर्मा भने प्रचण्डसँग नगई एक्लै सङ्घर्ष गर्ने भएका छन्। उनले माओवादीका पूर्व सचिव राम कार्की लगायतको साथ लिँदै मंगलबार प्रगतिशील अभियान नेपाल नामको राजनीतिक अभियान घोषणा गरेका छन्। शर्मा, कार्की लगायतका नेताहरूले माओवाद छाडेर 8 दलसँगको एकतामा भाग नलिने अडान लिएपछि प्रचण्ड मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मानेर अघि बढेका छन्। आइतबार माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी सहितका एकतामा आउने दलको उपस्थितिमा भएको बैठकमा सहभागी शर्मालाई बोल्न नदिएको भन्दै उनी बैठकबाट बाहिर निस्किएका थिए। तर त्यहाँ उपस्थित अन्य नेताहरूले भने एकताका लागि सहमति पत्रमा हस्ताक्षर गरे। माओवादीले एकीकृत समाजवादी सहितका विभिन्न 8 दलसँग पार्टी एकता गर्ने सचिवालय बैठकको प्रस्तावलाई अनुमोदन गरेको छ। मंगलबार बसेको पार्टी महाधिवेशन आयोजक समितिको पूर्ण बैठकले एकताको प्रस्तावलाई अनुमोदन गरेको हो। एकतापछि पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी हुने भएको छ। यसका साथै भोलि बुधबार काठमाडौँमा हुने एकता राष्ट्रिय सम्मेलनबाट पार्टीको विधान र केन्द्रीय कार्यसमिति गठन गर्ने निर्णय हुँदैछ भने यो सँगै औपचारिक रूपमा माओवादी र माओवाद नयाँ शक्तिमा विलय हुनेछ। जनार्दन पक्षले नयाँ अभियानको घोषणा गरे पनि प्रचण्डले भने जनार्दनलाई गुमाउन नचाहेको भन्दै घर फर्कन आह्वान गरेका छन्। प्रचण्डले आफूहरूले जनार्दनलाई नलखेटेको र माओवादीले गुमाउन नचाहेको प्रतिक्रिया दिएका छन्।
हामी छलफलमै छौँ। कहिले हाम्रै सहयोद्धा कमरेड जनार्दन शर्मा प्रभाकरसँग, कहिले घनश्याम भूषालसँग, कहिले झलनाथ खनालसँग चाहिँ वार्ता चलि नै राखेको छ। र मलाई लाग्छ भोलि एकता घोषणासम्म आउँदा धेरै चिज अझ अप भएर आउँछ भन्ने लाग्छ।
यता नयाँ अभियान घोषणा गरेका शर्माले भने जेनजी आन्दोलनको भ्रष्टाचार विरोधी माग र भावना विपरीत माओवादी केन्द्र र एकीकृत समाजवादी बीच हुन लागेको एकतालाई स्वीकार्न नसकिने स्पष्ट पारेका छन्। विगत केही वर्षदेखि माओवादी पार्टीलाई रूपान्तरण गर्ने, पारदर्शी बनाउने, सुशासनको पक्षमा र जनताप्रति जवाफदेही हुने विधि पद्धति लागू गरेर अगाडि बढ्ने गरी आफू लागेको भए पनि सफल हुन नसकेको भन्दै उनले तितो अनुभव पोखे। साथै प्रचण्डले भ्रष्टाचारको मुद्दा लागेका नेपालसँग पार्टी एकताको नाटक गरेर पार्टीलाई अझ भद्रगोल विधिविहीन बनाएको आरोप समेत लगाए।
पछिल्लो समयसम्म आइपुग्दा जेनजी आन्दोलनले पनि स्पष्ट गरिसक्यो पार्टी दलतन्त्रको कुरा, नेतातन्त्रको कुरा, भ्रष्टाचारको कुरा, त्यसकै जगमा जेनजी विद्रोह भयो, त्यसले पनि स्पष्ट गरिसकेको छ। र यो यथार्थ कुरालाई रूपान्तर गर्ने हाम्रा कोसिसहरू पार्टीभित्र सफल भएनन्। आज अझ झन् भद्रगोल बनाएर, अझ विधिविहीन बनाएर, अझ सीमित एक वा दुई नेताहरूको हातमा सम्पूर्ण शक्ति केन्द्रित गर्ने गरी जो एकताको एउटा नाटक गरिएको छ, जेनजी आन्दोलनले उठाएको भ्रष्टाचार विरोधी माग र भावना विपरीत जे एकता भइरहेको छ त्यसप्रति हामी सहमत हुन सकेनौँ।
नयाँ राजनीतिक अभियान घोषणासँगै शर्मा लगायतका नेताहरूले सबैको सहअस्तित्व रहने समाजवादी सङ्गठन निर्माण गर्ने दावी गरेका छन्। मंगलबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेता राम कार्कीले हाल नेपालको कम्युनिस्ट आन्दोलन विघटन हुन पुगेको बताए। उनले प्रचण्ड र माधव नेपालप्रति लक्षित गर्दै भ्रष्टाचारको मुद्दा टाउकोमा झुन्डाएर ठूलो पदमा पुगेको नाटक गरिरहेको आरोप लगाए। उनले प्रचण्डलाई नालायक नेतृत्वको संज्ञा दिँदै आफूहरूले त्यस्तो नेतृत्वलाई प्रतिस्थापन गर्न नसकेको बताए।
खास गरेर हाम्रो पिँढीले हाम्रो नालायक नेतृत्वलाई प्रतिस्थापन गर्ने ल्याकत राखेन। नेपालको कम्युनिस्ट आन्दोलन आज विघटन हुन पुगेको छ। केही नेताहरूको लागि र ती नेताको वरिपरि बस्ने शिष्य मण्डलका निम्ति पार्टी छ, तर जनताको नजरबाट हेर्दा, जेनजीको नजरबाट हेर्दा 23 र 24 मा हामीले देख्यौँ कि पार्टीहरू विघटित भएका छन्, पार्टीहरूको केही अस्तित्व छैन। अहिले भ्रष्टाचारका मुद्दा लागेका मान्छेहरू, भ्रष्टाचारको अभियोग लागेका नेताहरू चाहिँ टाउकोमा कल्की झुन्ड्याएर ठुल्ठुलो पदमा पुगेर यहाँ एकताको स्वाङ गर्दैछन्।
यता एकीकृत समाजवादीबाट छुटिएको घनश्याम भूषाल पक्षले जनार्दन पक्षसँग एकताको प्रयास थालेको छ। एमालेमा नफर्कने उद्घोष गरेको भूषाल पक्षले नयाँ क्रान्तिकारी धारको कम्युनिस्ट पार्टी खोल्ने तयारी गरेको छ। यस्तो अवस्थामा जनार्दन शर्मा, नेत्रविक्रम चन्द विप्लव र घनश्याम भूषाल पक्ष एकजुट भएर नयाँ पार्टी बनाउने चर्चा समेत चलिरहेको छ। अन्तत जनयुद्धकालीन सहयात्री प्रचण्ड र शर्माको राजनीतिक यात्रा फरक फरक दिशामा मोडिएको छ। प्रचण्डले माओवादलाई तिलाञ्जली दिएर बृहत वामपन्थी शक्ति निर्माणको बाटो रोज्दा शर्माले भने क्रान्तिकारी धारको संरक्षण गर्ने भन्दै विद्रोहको झण्डा उठाएका छन्। प्रचण्डसँग बढ्दै गएको टकराव र नेतृत्व परिवर्तनको अडानले यो अवस्था निम्ताएको स्पष्ट देखिन्छ। यो फुट केवल माओवादी केन्द्रको विभाजन मात्र नभई सशस्त्र द्वन्द्वबाट उदाएको मूलधारको माओवादी आन्दोलनको विरासतमाथिको गम्भीर विघटन र वैचारिक अध्ययनको अन्त्य पनि हो। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।